ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवैर्वेदैः साङ्गोपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्म विदुर्सुरासुरगणा देवाय तस्मै नमः। ॐ सरस्वत्यै नमः, वेदपुरुषाय नमः, ॐ स्वस्थाने भगवते नमो नमः। नमस्कार दर्शकवृन्द, आज हामीहरू सदा चाहिँ श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेका छौँ। आज भने हामीले हिजो भने हामीले अष्टमौँ अध्यायमा भगवान शिवजीले सतीको शरीरलाई बोकेर यो संसार पृथ्वी मण्डल भ्रमणमा निस्किनु भएको कथा श्रवण गरेका थियौँ भने अब नवमौँ अध्यायमा भने सती अङ्गपतन, जसरी भगवानले सतीको त्यो शरीरलाई लिएर यो भवसागर पृथ्वी मण्डल घुम्न निस्किनुभयो, तब ती सतीको शरीर पतन हुँदै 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 कुन कुन अङ्गहरू प्रत्येक कुनै पीठहरूमा पतन हुँदै गयो र त्यहाँ शक्तिपीठहरूले नामहरू बन्दै गए, त्यहाँ धार्मिक पूजा अर्चनाहरू मन्दिरहरू बन्दै गए भन्ने कुराहरू अब हामीले नवमौँ अध्यायमा श्रवण गर्नेछौँ। ल सबैजनाले फुलहरू लिएर हात जोडेर सुन्नुहोला है त। ल अतः ओम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सती देवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडिरहेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सती देवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनेछन्। जब हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनु हवस्। सकल देवताको यस्तो बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला। हो, यसमा शङ्का नगरे हुन्छ। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णु भगवानलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गर्नुभयो र सती देवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही पीठ त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबैभन्दा पहिले नेपालमा गुह्य पतन भयो। पशुपतिनाथको भन्दा तलतिर रहेको गुह्येश्वरीमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वरी महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलि यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूपमा पीठ कामाख्या देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। त्यस पुण्यभूमिमा यक्षगणहरूले तपस्या गरिसकेपछि ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिनुभयो।
फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहन लाग्नुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा पुगी अङ्गको छाता पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकोस् भनी रावणलाई पनि वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी र चन्द्रशेखर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूप भएर रहनु थाल्नुभयो। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाच गान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाच गानमा कहिल्यै नचुके भनी वरदान दिनुभयो। फेरि अस्तातकमा पुग्दा दाहिने कान पतन भयो। अस्ताकत पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी इन्द्रापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूको सदैव कृष्ण दाहिना रहून् भनी वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बरी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले त्यही दुग्धेश्वरमा रहनुभयो। त्यस पुण्यभूमिमा कर्णवीर आदि श्मशानहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहन थाल्नुभयो। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिनुभयो। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान मागे भनी ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। भनी वरदान दिन फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सप्तेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्तिले रूपले रहनुभयो। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहने त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। यसरी प्रसन्न भई तिमीहरू आफ्ना दिक दृष्टिमा रहन सकौ भनी वरदान दिनुभयो। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यस ठाउँमा रहन थाल्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी एकादश रुद्रले हामीहरूको तेज समान होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भनी अष्टवसुले हामीहरूको वाक्य सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्नमणि माणिक्य चढाए पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेर त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान दिनुहोस् भने श्री कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी वरदान मागिन्। तथास्तु भनी ईश्वरीले वरदान दिन्। कुशालन्तक पीठ भूतघण्टा योगिनी र क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहने मोक्ष भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर भक्तिसाथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान दिनुभयो। ज्योतिष शास्त्र हाम्रो अधीनमा होस् भनी मागेको कुरा ईश्वरीले तथास्तु भनिदिनुभयो। त्यसै गरी मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी द्वादशादित्यले हामी 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहने त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान दिनुभयो। मनुष्यहरू हाम्रो अधीनमा रहन् भन्ने वरदान दिनुभयो। त्यसै गरी गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी या योगेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। उनीहरूले वरदान मागे। ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भन्नुभयो। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहासमा पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सातभूतेश्वर महादेव उत्पन्न हुनुभयो र शिव शक्ति स्वरूप सहित रहन थाल्नुभयो। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी बागमती आदि नदीहरूले हामीमा भक्ति मुक्ति दिने अधिकार रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न हुनुभयो। त्यस पुण्यभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान दिनुभयो। चारै वेद हाम्रा अधीनमा रहन् भनी मागेको वरदानलाई तथास्तु भनिदिनुभयो। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनमा योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर वरदान माग भनी श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यः व्रतकथायां सतीदेवी अङ्गपतन नाम नवमो अध्यायः। हरे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते।
ॐ शान्तिः शान्तिः सुशान्तिर्भवतु।